पोकै पोका त्यो झोलामा के हो यो? Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ भर्खरै एलेक्स आउनु भएको छ स्कुलबाट चाहिँ। एलेक्स, कस्तो भयो हजुरको पढाइ?
दामी।
दामी भयो? ल, आज एलेक्स भर्खरै आउनु भएको, आउने बित्तिकै चाहिँ झोला यतै बिसाउनु भएको। आज एलेक्सको झोला चेक गरौँ है त, के के छ भनेर। हजुर आफै देखाउनुहुन्छ कि के हो खास?
मैले देखाएको
तपाईँ देखाउनुहुन्छ? देखाउनुहोस् त।
यसमा त दबाई, मेरो दबाई
ए के को दबाई हो?
चिलाएको।
चिलाको। यसको घाउ आएको त नि, यो खुट्टातिर घाउ, यो पसिना गर्मीको कारणले नै हो। त्यही माथि एकछिन फुर्सद छैन उहाँलाई, भतर भतर दौडेको दौडे, अझ उताको बाबु मिल्नुपर्छ, एकछिन फुर्सद हुन्न। आची पोकै पोका त्यो झोलामा के हो यो?
बिहान
खै त यता न। ए भगवान्, त
यसमा अङ्गुर, स्याउ, समोसा, जलेबी।
के रे?
यति छ।
अन्त पढ्न गएको है, खास व्यापार गर्न गएको तैँले त समोसा अनि यत्रो खानेकुराहरू ल्याएको त तिमीले त।
बेटीले मम्मीले किन्दै भयो।
ए तिमीले चाहिँ लिएर आएको मात्रै हो? यसको बुकहरू पनि हेरौँ है त। बुकहरू पनि देखाउनु त अनि, कुन कुन के के को बुकहरू हो भन्नु परेन त अनि।
यो नेपालीको
नेपालीको बुक यो नि,
सोसल साइन्स,
सोसल साइन्स अनि
म्याथ,
म्याथ अनि
ABCD
के के एबिसिडी भनेको छ फेरि? यति मात्रै हो?
हो।
बुक हुँदैन तिम्रो? अनि के हो त्यो? यो पछाडि हो यो के? ओ हो हो हो, पेन्सिल बक्स चाहिँ यसको त कस्तो डेन्जर हो त, हेर्दा खै हेरिदिउँ पेन्सिल बक्सभित्र के के छ।
पेन्सिल बक्स त्यो
500 को हो यो? ए
अर्को पनि छ।
आएको छ नि स्पाइडरको।
यति मात्रै हो? अरू के स्पाइडरम्यानको पनि छ? ए ल ल ल, पढ्न पनि राम्रोसित पढ्नु पऱ्यो नि फेरि है।
ल दाना खोल।
जाऊ नाना साना खोल फेर
बिहान घाँस हान्नु पाउँछ, घाँस काटेको ठाउँमै पुग्यो तलै।
है, खोज्दै पुग्दै यहाँ आइज नि, आइज।
दुईजना दौडेर आमा भन्दा किन आमा बाबु तपाईँलाई खोज्दै आ भनेको थियो।
त आमा त्यस्तो माया लाग्छ तँलाई?
ल
अनि त्यसपछि पढ्न चाहिँ राम्रोसित पढ्नुपर्छ फेरि, त्यो सामान मात्रै महँगो महँगो लिएर होइन नि, फेरि पढ्न पनि त्यही अनुसार पर्छ है। खान त पहिला खाजा खान्छस् कि लुगा फेरि? यस्तो बिबिरा आयो कि यसको खुट्टामा चाहिँ के भएर आएको नि, के भएर आएको हजुर?
भएको त केही नै होइन, सानो लामखुट्टे टोक्यो जस्तो बिबिरा सानो भएको थियो, फोका उठेको थियो, चिलाएको चिला गर्दै थियो यस्तो।
सर्छ कि फेरि चिलाएपछि? मेरो पनि आउँथ्यो पहिला है, सानो सानो बिबिराहरू यसो यसै आउँथ्यो क्या। अनि त्यहीको लागि चाहिँ जचाएर औषधि लिएर आउनु भएको छ सरले। त्यो मात्रै नभएर गर्मी छ, गर्मीमा चाहिँ अब के गर्नुपर्छ भने चाहिँ दौड्या दौडे हुन्छ नि त, पसिनाहरू हुन्छ, खुट्टाहरू यताउति सफा गरिदिइराख्नुपर्छ कि, बुझिस्? अब त ठुलो भइसकेपछि गरिदिइराख्नु पर्दैन, गर्नुपर्छ आफूले, बुझ्यो नि? खेल्ने खेलेर भइसकेपछि टक्क हात गोडा धोएर चाहिँ भित्र बस्ने है। म फेरि मम्मीलाई सोध्छु नि, त्यहाँ होइन रहेछ भने फेरि मैले तेरो खातिरदारी लिन्छु फेरि, ओके? ल यता खाजा। अनि यो स्याउ डल्लै कोपाएर चाहिँ कसले छोड्नु भएको यहाँ? यसरी यसरी छोड्ने हो त, हेर त माखा लागिसक्यो।
मैले
अब यो धोएर खाने। ड्याम न्यु चप्पल बेबी। अनि चप्पल त
अर्को लियो अरे मान्दै नमान्ने त कति राम्रो थियो।
उसलाई मन पऱ्यो होला, अनि बलियो रोज्यो होला नि मेरो बाबुले ड्रिम चप्पल, होइन त बाबु?
बलियो छ नि।
अन्त नि राम्रो भन्दा नि बलियो चाहियो नि त, होइन त?
खै
साँच्चीकै तना थियो क्या तलपट्टि हो अर्कोमा, यसको छैन नि त।
खै
ऊ ऊ भद्रै भद्रै भयो बाबु, फेरि बलियो रहेछ है।
बलियो रहेछ।
बलियो रहेछ।
आम तेरो ओभर एक्टिङ गर्छस् बस। यो थन्काउनु पर्दैन नि, थन्काउ बाबु यो आफ्नो किताबहरू यसरी खाने ठाउँमा राख्नुहुन्न नि त, थन्काउ त। अङ्गुर ला अङ्गुर। मालिक अरू के सेवा गर्न सक्छु? सेवा लिनुहोस् मालिक। अरू के गर्नु मालिक? मालिस गरिदिउँ मालिक? कहाँ कहाँ कहाँ
कति त खाइदियो कि अहिले
मुर्छै पऱ्यो। अन्त आजको खाजा चाहिँ यही हेल्दी।
खाइसक्यो।
अङ्गुर खानु ल।
मम्मा खाइसक्यो, हामीले खानु सक्नु भयो।
खा खा यो त झन् लाउनु लाउनु लाउनु।
भयो
यो झोला राख, चेन लगाएर राख, त्यो चेन लगाएर राख त्यो। अब फ्रिजमा हाल्छौँ
भोलि स्कुल लानलाई अरे।
यो भन्दा कोठामा लगाएर राख्नु पऱ्यो है मेरो।
गर्नुहुन्न।
धन्न दुईवटा रहेछ, एउटा तँलाई एउटा मलाई है। स्याउ दुईवटा रहेछ, एउटा स्याउ तँलाई एउटा स्याउ मलाई है।
घाँस काटा हुन्न।
दिन्न सोचेको छ तैँले कि दुईवटा स्याउ लिएर गएर ट्याक्क ब्रेक टाइममा चाहिँ सँगै बसेर बाँडेर खाने सोच छ तेरो। दिल्ला उसले ठुलो सानो बच्चा गेले फेरि अब। ल
ए
ल ल भन्दै ल, यो आज एउटा भोलि एउटा लैजा पर्सि एउटा लैजा अनि खाजा खाने टाइममा खाऊ है। म बेसी चाहिँ खानुपर्छ कि
लैजा सबै
भयो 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 कि कहाँ सबै खान्छु नि म भने।
खान्छ।
भयो
खाउने।
खाउँ म अब मुख धुनु पऱ्यो भनेर चाहिँ। ल हेर्नुहोस् त कति राम्रो भएको अङ्गुरको बोट, सर्लक्क परेको। अब त घरमै अङ्गुरी टक्क धन्न यसलाई चाहिँ सपोर्ट भयो कि अब यहाँ यतिसम्म फैलिसक्यो नि यो अङ्गुर, हेर्नु त यहाँसम्म आइसक्यो। यो तरकारीहरूलाई चाहिँ मेन चाहिने भनेको यो फक्रिन चाहिने रहेछ कि, ठाम चाहिने रहेछ कि, जति चाहिँ ठाम भयो त्यति फक्रिन्छ कि। ए आज ड्याडीले यति धेरै झिक्रा चाहिँ गाड्नु भएको नि यहाँ, यो नि आजै गाडेको हो, यो देखेको सबै आज गाड्नु भएको ड्याडीले। त्यही भएर हेर्नु नि यो लौकाहरू अब यस्तो हुन्छ नि, बिहान नि लौका, बेलुका नि लौका, खाजामा नि बासी भात र लौका, लौकै लौका, अब चाहिँ झ्याउ हुन्छ। अनि काँक्रोहरू नि सर्लक्कै भइसक्यो हाम्रो त। यी अब तपाईँहरूतिर कस्तो भएको छ, यतापट्टि पनि बोटै यत्रो भए पनि यता त फल्छ नि, अब के गर्नु। ए कोही चिचिल्ला हाल्दैछन् टक्क लाएर, यसमा यत्रो बोटा दियो नि त, लम्ब्रेक लम्ब्रेक परेको फल हेन। राम्रो भाजी होस्। मकैको टुसा त हालिसक्यो, अब अरू के कुरा भन्ने यार, मैले भर्खरै देख्दैछु त यी मकैको टुसा उता नि त मकैको टुसा त लगाइसक्यो। अब एकचोटि मजाले दर्केर पानी परिदिनुपर्छ। यस्ता टुसा त यसरी हो कसरी फरेर आउँछ त नि, सबै यही मलको कारण हो कि। फेरि मल पनि राम्रो हाल्यो नि त्यसमा फेरि। अब यहीँ यो गाई बस्तुहरू हुनेलाई चाहिँ हुनेको घरमा चाहिँ यही फाइदा हुन्छ कि तरकारीहरू राम्रो हुन्छ नि त। अब हुन त नहुने नि अब बाहिर बाहिरबाट किनेर ल्याएर हाल्नुहुन्छ कि, तर हुनलाई चाहिँ अब किन्नु परेन नि त भन्ने कुराहरू। हामीले चाहिँ यही नै हालेको थिएँ, त्यही हालेर चाहिँ त्यहाँ यस्तो भएको छ टुसाहरू। ओ केटा के छ? ए हामीसित अहिले उपलब्ध बाख्राहरू म नि छु भनेको छ। ल मुख दिनु पऱ्यो अब। चाहिँ बाबा उनीहरू पनि रहेछ त्यहाँबाट त यार, मैले देख्दै नदेखेको यार, तेरिको नि त। अनारको पनि फुलहरू यो सबै, यो पनि दाइले रोप्नु भएको हो, यो पनि दाइले रोप्नु भएको हो। अनि त्यसपछि उहाँ तल एउटा फलको रुख छ कि एउटा यस्तो डल्लो डल्लो हुन्छ पहेँलो पहेँलो, त्यो फल पनि दाइले रोप्नु भएको। त्यो फल चाहिँ हामीले एकचोटि फलेर नि खाइसक्यौँ, अहिले फेरि फल्दैछ कि। त्यस्तो खालको सिस्टम हो। दाइलाई चाहिँ जे होस् रोपाइमा चाहिँ दाइले फुलहरू यति गोड्नुहुन्थ्यो, रोप्नुहुन्थ्यो, त्यसपछि यस्तो तरकारीहरू यस्तो फलफुलहरू यति धेरै चाहिँ उ गर्नुहुन्थ्यो दाइले चाहिँ, सबै दाइले गर्नुभयो। ल अब हातखुट्टा धुनु पऱ्यो। यो चाहिँ गर्मी महिनामा चाहिँ बेला बेलामा हातखुट्टा अनि मुखसुख धोइरहनु है, चिसो भइरहनुपर्छ शरीर चाहिँ। त्यो चाहिँ मेरो भनाइ हो अब। ओहो हो सर सलाम, आरामै छौ नि? अनि हजुर स्कुल जानुभयो त आज?
जानुभयो।
ए त्यो डेन्जर जोसमा त, यो जोसमा एकदम स्कुलको जुत्ता लाएर आइदियो। के किरा ट्याम यता नसम्म हेर त, किरा हेर त बाबु, किरा यी यहाँ देखिस्, यहाँ यहाँ। त्यसले त के हो, के एमसिबी लिएर नि त्यसले त एकचोटि त्यो यो हातले त तेरो गाडी त्यो यो लाइनको ऊ हो यो यार, यो छड न एकचोटि, यो यसको हो कि यो हेर्नु है, हेर यो चाहिँ उयो हो कि उयो हो, म त देखेको त्यो लिएर हिँड्, त्यो लिएर हिँड्दै पेन्सन नि बोकेर हिँड्दै त्यो त। बाबु बाबु के हो यो त गुदिएर हालेर त मौसुलीको। ले ल म चाहिँ अब निस्किने लागेको। यसो कस्तो देखाएँ, ठिक छ। आज चाहिँ यो लाग्यो कि घामै लाग्यो पनि, किनकि बाइकमा हिँड्दा चाहिँ अलिकति चिसो लाग्छ, त्यो माथि आज अलिकति वेदर पनि आबरी आबरी चलेको छ कि। ल ल तिमीहरू जाने मसित ए ल त
हो तिमी सक्दिनौ।
सक्दैनस् मान्छे सान्छे तँलाई हेलमेट। बाबु यहाँ आइज त एकचोटि। ओइ छोटे उयो बोला त्योलाई बाबु ल चस्मा। ओ खै तँलाई कति देखिन्छ? तँ त अलिक ठुलो भइसकेपछि तँलाई त अलिक ट्याक्कै देखिएला नि। ए तँलाई पनि ठुलै देख्दो रहेछ अहिले। धेरै उफ्रिँदैन होइन है तिमीहरू त, कता कता पुग्छ अरे खेल्दै, लिएर जाने फेरि लिडर यही हो अरे। यो डरै मान्दैन कि यत्रो उमेरमा पनि कहाँ कहाँ हिँड्छ। जाम गयो है, बाई बाई, राम्रोसित बस है, चुप्पा। Good morning everyone, this is the next day. अहिले चाहिँ यतै फरक गइदिउँ घामतिर है। अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ जे होस् म कफी सफी खाएर त्यसपछि घर आएँ। घर आएर चाहिँ अनि घरकै यताउति यताउति काम गर्दा गर्दा इभिनिङ भयो, खानासाना खायो। त्यसपछि चाहिँ म घुप्लुक्क भएँ। अनि अहिले चाहिँ म उठिसकेको छु। उठेर टाउको चाहिँ अलिकति च्याप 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 भयो जस्तो भयो, अनि त्यो टाउको चाहिँ नुहाइदिइहालेँ म। अनि त्यही हो, जिउसु पनि अलिअलि यसो पहले जस्तो गरेर चाहिँ फ्रेस भइसक्यो। यतैबाट जान्छ यार, फ्रेस भइसक्यो। अनि खुट्टा कस्तो यार, मलाई दुईचोटि भइसक्यो यार यस्तो भएको यार। खुट्टामा जहिले माकुराले टोकिदिन्छ भने, ए माकुराले मौरीले हेर्नु न यो सुन्नेर यहाँ तलबाट टोकिदेखायो कि यस्तोमा दुईचोटि भइदिइसक्यो नि। राति सुसु गर्ने निस्किँदाखेरिमा उहाँ ऊ त्यहाँ ढोकानिर त्यहीँनिर चाहिँ, अनि यही औँलामा फेरि यही औँलामा यही औँलामा यो औँलामा टोकिदिएको दुईचोटि भइदिइसक्यो त नि। यो मौरीले टोकेको फेरि लास्टै नै चिलाउँदो रहेछ, खनाउनु पर्ने। खाइसक्नु भयो तपाईँहरूले? यता बोजूले के तरकारी लगाउनु भएछ? ओहो ल्या त के पऱ्यो तरकारी त भएछ। के हो तरकारी?
लौका आलु
लौकाको तरकारी। अनि त्यसपछि मम्मी के गर्नुभयो? आच्छी कता हो तपाईँ? के दराज सोच्नु भएको? यो दराजको चाहिँ के भन्छ भने त्यो हावा सिधै यसरी आउँछ नि त, चिसोले चाहिँ यहाँ बाफ बस्ने कि है।
फोहोर बनाउनु
तर अहिले त क्लिन देखेँ, क्लियर देखेँ होला। आएर हालिदिनु पनि यिनीहरूलाई।
त्यसले
यिनीहरू नि माछा नि अब थप्नुपर्ने बेला भएको, यिनीहरू सबै घट्यो। अब यिनीहरू मात्रै छ। यो त्यहाँ एउटा पुन्टे अनि एउटा खै त ऊ त्यो कालो हप्सी माछा,
पछाडि
हप्सी माछा कहाँ हो? अच्छा छैन त हप्सी,
होला त्यतै कता
हप्सी कहाँ गयो त्यो? यतै हिँड्नुपर्ने। ओ ऊ आऊ त्यहाँ टाल्दै रहेछ कुना भित्तामा।
ल्याउ
हजुर ले खाँदै होला।
ल्याउ
के दारी चाहिँ काट्नु पऱ्यो, दारी काट्नु पऱ्यो। दारी अलि लामो हुन्छ यो, आज काट्यो एक हप्ता नै पुग्यो हुन्न, 4-5 दिनमै यति लामो हुन्छ दारी। काटिरहनुपर्छ मेरो दारी त के हो आयो। र चाहिँ अब भातैसम्म भयो तपाईँले दारी काट्नु पऱ्यो पहिला सुरुमा चाहिँ। दारी हेर्नु कस्तो बढिहाल्छ त नि। आइया मेसिन छ यसरी हेरेर दारी, ए दारी पाल्ने बित्तिकै बुढो देखिने कि फेरि। यो दारी काटिदिनुपर्छ फेरि, भर्खरको देख्छ त नि, भर्खर 16-17 वर्षदेखि जस देखिन्छ दारी काट, दारीले चाहिँ बिगार्ने कि कुरा गर्ने त झोलामा ल हेर्नु त दारी काटिदिएको त भर्खरकै। के भने अहिले भर्खर आउँछ नि नानी बाबुजु, किन अति मेरो गरेँ
हो त्यत्तिकै दिने
प्रेम भाइ
भएन करेला
ड्याडी चिसो लाग्यो जस्तो भाइ, त्यो मुन्टै निकाल्नु बसिरहेको म्याकी म्या गर्छ नि। कति कराउँछ कि बाख्रा झार अलिकति अलिकति यता हालिदिनु त पानी।
पानी सुक्नु लागिसकेपछि थियो।
ए त्यही त फेरि पानी सुक्ने आज नि अब फेरि पानी सुक्ने के के हुने हुन्छ। ल यहाँ तरकारी, अचार टमाटरको, यता अन्डा अनि दाल। खाना खाना चाहिँ मैले सकिनँ। अनि त्यसपछि आमाले चाहिँ यता यो मह अनि त्यसपछि यहाँ तातो पानीमा एक चम्चा हालेर चाहिँ दिनुभएको छ। यो खाएपछि चाहिँ इनर्जी आउँछ भनेर चाहिँ दिनुभएको छ। खानै रुचेन हुन त यो अब गर्मीमा के रुद्दो हो खाना, रुद्दै रुद्दैन। कस्तो डेन्जर अड्डाइदिएको मैले यार, हक्क लगाएर चाहिँ। अब यो रुममै गएर चाहिँ खानु पर्ला। हजुर अन्डा पनि थियो त, अन्डा खानुभयो?
के भएको बाबुले खाएको।
ए ल ल अब गर्नु डबल के अन्त हात चलाउनै पऱ्यो। र आजको लागि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सिनु होला भिडियो के कस्तो लाग्यो भनेर। र भोलि भेट्नेछु न्यू डे न्यू भिडियोको साथ। र आजको लागि यति नै हुन्छ। हस् त, जय नेपाल।